नेपाली लाेकदाेहाेरी क्षेत्रका गायकहरूमध्ये सर्वाधिक लोकप्रिय अनि सबैभन्दा बढी गीत रेकर्ड गराएका सुरिलो स्वरका धनी राजु परियारलाई नेपाली लोकगीत गाउने गायकहरूमध्ये सबैभन्दा हाई पिचमा गाउन सक्ने गायक मानिन्छ। आज हामीले तपाईहरूलाई नेपाली लोकभाकाका राजा मानिने राजु परियारको बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। भिडियोको अन्त्यसम्म हेर्न नभुल्नुहोला। नेपाली लाेकदाेहाेरी गीतको परिपूरक मानिने गायक राजु परियारको जन्म पिता मङ्गलसिंह परियार र माता शान्तमाया परियारको कोखबाट विक्रम सम्वत 2037 साल असार 15 गते लमजुङ जिल्ला गाउँ सहर नगरपालिका 2 चिसापानीमा भएको हो। निम्न स्तरको परिवारमा जन्मिएका राजुको बाल्यकाल दुःख र अभावमा बितेको थियो। राजुको बाबुआमा किसानीसँगै पुर्खादेखि नै गर्दै आएको पेसा पञ्चेबाजा बजाउने काम गर्थे। राजु पनि सानैबाट बाबुको साथ लागेर हिँड्थे र सानो उमेरमा नै उनले बाजा बजाउन र गाउन सिपालु भइसकेका थिए। परियारको छोरा भए तापनि सानैबाट गुरुङ समाजको बीच हुर्किएका राजुमा गुरुङ संस्कृतिको प्रभाव थियो। उनी पनि आम गुरुङहरू जस्तै रोधी बस्ने, नाचगान गर्ने मात्र होइन, राजु पनि गुरुङ भाषामा नै बोल्ने गर्थे। गुरुङ समाजमा बसेर राजुले मादल बजाउन, चिलाउनेको पात बजाउन, दोहोरी गाउन, रोधी बस्न सिके अनि तिनै संस्कारमा हुर्किए। त्यस बेला गाउँघर अरपर हुने पूजा आजा रोधीमा राजु जसरी पनि पुग्थे। पछि पछि त त्यस्ता कार्यक्रमहरूमा उनको खोजी नै हुन थालेको थियो। यसरी सबैलाई हँसाउने अनि सबैलाई मनोरञ्जन दिने राजु गाउँघर अरपर समेत सबैको प्रिय बनिसकेका थिए। पढाइमा भन्दा नाचगानमा नै मरिहत्ते गर्ने राजुले लमजुङ बेसी सहर स्थित जनमन्दिर हाई स्कुलमा पढेका हुन्। राजु कतै सांस्कृतिक कार्यक्रम र लाेकदाेहाेरीको कार्यक्रम भएको थाहा पाएमा जसरी पनि पुग्थे। कमजोर आर्थिक स्थितिको कारण टाढा टाढा जानको लागि भाडा हुँदैन थियो, तर पनि उनी आमाले पालेको पेवा भाले बेचेर भए पनि जसरी पनि पुगी छाड्थे। राजुसँग यस्ता कार्यक्रममा जाँदा पाएको दुःख, कष्ट अनि भोकभोकै बिताएको कैयौँ रातहरू साथै जातीय छुवाछुतको कारण पाएको शास्तिको त हिसाब नै छैन। तर पनि राजुले हिम्मत हारेनन्, वनपाखाको भाकाहरू गाइरहे। यसपछि उनी गाउँमा मात्रै सीमित भएनन्। एकपटक उनी पोखरामा भएको लाेकदाेहाेरी प्रतियोगितामा भाग लिन गए। त्यहाँ उनको भेट राष्ट्रिय कलाकारहरूसँग भयो। उनीहरूकै सल्लाह बमोजिम राजुले पनि राजधानी काठमाडौँमै जाने निधो गरे। यसपछि उनी काठमाडौँ हानिए। काठमाडौँ गएर उनको कुनै ठुलो सपना थिएन, थियो त मात्र लाेकदाेहाेरी। सुरुमा काठमाडौँ आएर नेपालकै पहिलो लाेकदाेहाेरी साँझ पुकार दोहोरी साँझमा गेस्ट बनेर गएका उनले गेस्टको रूपमा एउटा गीत गाए। उनको स्वर र गायकी सुन्ने बित्तिकै दोहोरी साँझका साहुले पुकार दोहोरी साँझमा गीत गाउन बस्न अनुरोध गरे। राजुलाई पनि ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो। उनी सोही दोहोरी साँझमा जागिरे रूपमा गीत गाउन थाले, जहाँ उनको सहकर्मीहरू अहिलेका स्थापित गायक गायिकाहरू बद्री पङ्गिनी, शिला आले, बिमा कुमारी दुरा पनि थिए। पुकार दोहोरी साँझपछि राजुले काठमाडौँको ठमेल स्थित दोहोरी साँझमा जागिर गरे। लाइभ दोहोरीमा मात्रै गाइरहेका राजुले पहिलो पटक स्वर्गीय सागर बोहराको सङ्कलनमा रहेको किसीकोटमा चरी नाचेको बोलको गीत नारायण रायमाझीको रिमा रेकर्डिङ स्टुडियोमा गीत रेकर्ड गर्ने अवसर पाए। सो गीत उक्त बेला राम्रै चल्यो। पहिलो गीतले नै सफलता पाएपछि राजु अझै उत्साहित भए। देवी प्रसाद गुरुङ, धनबहादुर गुरुङ अनि उनकै दाजु रामबहादुर गुरुङलाई साङ्गीतिक जीवनको गुरु मान्ने राजु परियारले किसीकोटमा चरी नाचेको बोलको गीतको अपार सफलतापछि रेडियो नेपालबाट स्वर परीक्षा पास गरेका हुन्। आफूलाई दोहोरी साँझको उत्पादन हुँ भन्न लाज नमान्ने राजु परियार आफूले पाएको नसोचेको सफलता कहिलेकाहीँ सपना हो कि विपना अचम्ममा पर्छन्। राजुले 2 दशकभन्दा बढी लोक सङ्गीतको यात्रामा हजारौं गीतमा स्वर दिइसकेका छन्, जबकि राजुको स्वरमा एकल एल्बम, सामूहिक एल्बम पनि सार्वजनिक भए। तर आजसम्म उनले एल्बम र गीतका लागि एक पैसा पनि लगानी गरेका छैनन्। यो तथ्यबाट उनको कला र गलाप्रतिको क्रेज कतिसम्म थियो भन्ने कुरा बुझ्न सकिन्छ। साङ्गीतिक जीवनमा सुखका कुरा मात्रै छैनन् राजुका, दुःखका कुरा पनि उत्तिकै छन्। जब उनले गीत गाउन थालेका थिए त्यसबेला कम रेकर्डिङ स्टुडियो थियो अनि एकदमै कम पारिश्रमिक हुँदा काठमाडौँमा बाँच्न कठिन भइरहेको बेला राजुले अर्को पेसा समेत गर्न नखोजेका होइनन्, तर समयले कोल्टे फेर्यो अनि नेपाली लाेकदाेहाेरी क्षेत्रले लोभलाग्दो बजार लियो। यसपछि राजुको व्यस्तताको सुई पनि उकालो चढ्यो। हरेक एल्बममा राजुको स्वर मात्र होइन, टाउको समेत बिक्न थाल्यो। त्यस्तो लोभलाग्दो सफलता कमै मात्र कलाकारहरूले अनुभव गर्न पाउँछन्।
एक दिनमा 18 वटासम्म गीत रेकर्ड गराएको अनुभव छ राजुसँग। आजसम्म राजुले कति गीत गाए उनी आफैले त हिसाब गरेका छैनन्, तर म्युजिक कम्पनी र रेकर्डिङ स्टुडियोहरूको औसत हिसाबमा 14 देखि 15 हजारको हाराहारीमा गीत राजुको स्वरमा रेकर्ड भएको बताइन्छ, जुन सङ्ख्याको रेकर्ड तोड्न अबको गायक गायिकाहरूको लागि असम्भव प्राय छ। राजु ब्राह्मण बस्तीमा जान्छन्, भजन गाउँछन्। तामाङ बस्तीमा जान्छन्, सेलो गाउँछन्। गुरुङ बस्तीमा सोरठी, मगर बस्तीमा कौडा, राई बस्तीमा मारुनी, सुदूरमा जान्छन्, देउडा गाउँछन्। यस अर्थमा उनी एक वास्तविक लोकगायक हुन् भन्न सकिन्छ। कतिपय गीतमा भने उनले गाए पनि लगानीकर्ताले आफ्नो नाम राखेर राजुको नाम हुँदैन थियो। यस्तो कुराले उनलाई दुःख लाग्ने बताउँछन्। साङ्गीतिक जीवनमा सबैलाई हँसाउँदै रमाउँदै प्रेमका भाका गाउँदै हिँड्ने राजुको वास्तविक प्रेम जीवन भने खासै सम्झन लायक छैन। राजुले सङ्गीत क्षेत्रमा पाइला राख्दै गर्दा स्याङ्जाबाट प्रेम विवाह गरेका थिए, तर यो सम्बन्ध लामो समय टिक्न सकेन। वैवाहिक दरारको कारण राजु मानसिक तनावले केही वर्ष सङ्गीत क्षेत्रबाटै हराएका थिए। भनिन्छ उक्त समयमा उनी डिप्रेसनमा समेत परेका थिए। तर हाल उनी दोस्रो श्रीमती कल्पना परियारसँग वैवाहिक सम्बन्ध गाँसेर बसिरहेका छन्। अहिले राजुको एक छोरी र दुई छोरा छन्। सरल मिजासिला हँसिला राजु परियार आज पनि बालकदेखि वृद्धसम्म उत्तिकै लोकप्रिय छन्। तर राजुलाई कोहीसँग पनि सम्पर्कमा नबस्ने, रक्सी भनेपछि हुरुक्क हुने, समयको ख्याल नगर्ने, पैसा बचाउन नसक्ने, जिम्मेवार नहुने जस्ता आरोप पनि लाग्दै आइरहेको छ। राजुले गाएको गीतहरूमा मिरमिरेको घाम, सुपारी चाम्रो, फुलमा मौरी डुल्ने बेलामा, रुमाल धोको छु, न्याउली बरु, डाली पलायो, तिमी सानी म पनि सानी, लालु पाते नुङ्गे भुइँतिर सुनपानीले जस्ता कैयौँ गीतहरू सुपरहिट भइसकेका छन्। पश्चिमी संस्कृतिबाट प्रभावित हुँदै आएको आजको हाम्रो युवा पुस्ता बिहान उठेर जहाँ गए पनि बेलुका आखिर आउने भनेको घरमा नै हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसैले हाम्रो कला संस्कृति जोगाइराख्नु हाम्रो दायित्व हो। तपाईहरूलाई प्रिय गायक राजु परियारको सबैभन्दा मनपर्ने गीत कुन हो? तल कमेन्ट गर्न नबिर्सनुहोला। तपाईको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।